मङ्पु साहित्य संस्थानको तत्वावधानमा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ, तर आजको कार्यक्रम सदाको कार्यक्रम भन्दा भिन्न छ। मङ्पु साहित्य संस्थानका श्रद्धेय सर उपसभापति विदुर छेत्रीज्यू उहाँ हुनुहुन्छ। लाब्दाबाट हुनुहुन्छ श्रद्धेय गुरुमा बिन्द्या गोतामे। यही क्रममा श्रद्धेय शिशिर गहतराज हुनुहुन्छ। हाम्रा युवा कवि श्रद्धेय सन्दीप दियालीज्यू यहाँ अगाडि हामी देखिरहेका छौँ। उस्तै प्रकारले हाम्रा मङ्पुका एकदमै प्रतिष्ठित व्यक्तित्व जो एङ्करिङमा हामीले सधैँ देखिरहेको व्यक्तित्व श्रद्धेय सर विशोर छेत्रीज्यू हुनुहुन्छ। हाम्रा सुजित साथी जसले मङ्पुमा धेरै कार्यक्रमहरूमा आफ्नो उद्घोषणा उहाँले गर्दै आउनुभएको हो भनेदेखि हाम्रा श्रद्धेय साथी गणेश जैसी यहाँ हुनुहुन्छ। उहाँले हामीलाई सधैँ साथ दिँदै आउनुभएको छ। तर आजको भेट हाम्रो बेग्लै प्रकारको छ। हामीसित हुनुहुन्छ श्रद्धेय दाजु सानु भट्टराई र हाम्रो अति प्रिय कवि साहित्यकार बिमल खतिवडा माइला हिजो राति 11 बजे 7 जुलाईको दिन सिलगढीमा उहाँको निधन भएको छ। पारिवारिक सूत्रबाट जुन हामीले प्राप्त समाचार जुन छ त्यो अनुसार चाहिँ उहाँको पेट सम्बन्धी रोग थियो र उहाँ 22 जुलाई 1980 सालमा कालेबुङमा जन्मेका थिए भने आज उहाँको पार्थिव शरीरलाई हामीले सिलगढीमा पाइरहेका छौँ र उहाँको यो अति दर्दनाक एकदमै छोटो आयु लिएर आउनुभएको तर एकदमै कलाकारिता उहाँसम्म थियो। त्यसले गर्दाखेरि उहाँको यो आफ्नो कला अथवा साहित्य जुन छ त्यस विषयलाई हामी आज एउटा श्रद्धाको रूपमा उहाँलाई अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारमा यो शोकाकुल अवस्थालाई सहन गर्ने शक्ति प्राप्त गरोस् भनी हामी अब शोक सभा गर्न गइरहेका छौँ। मङ्पु साहित्य संस्थानको तत्त्वावधानमा बिमल खतिवडा माइलाको नाममा हामी उहाँको पुण्य आत्माले शान्ति पाउन् भनी शोक सभा अब गर्न गइरहेका छौँ। सभापति श्रद्धेय विदुर छेत्रीज्यूको सभापतित्वमा यो सम्पन्न हुनेछ।
एक मिनटको मौन धारण गरौँ। भन्नु भएन त्यो।
र यो जुन शोक सभामा हामी 1 मिनटको मौन धारण गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद चढाउँदै यो मौन धारणा हामीको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ।